नमस्कार, गुड मर्निङ साथीहरू सबैमा नमस्कार। मेरो युट्युब च्यानलमा welcome छ। सम्पूर्ण साथीहरूले मलाई युट्युब च्यानलमा भिडियो हेरेर, सम्पूर्ण भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो लागेमा जस्ताको तस्तै कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्टले मलाई केही हौसला मिल्नेछ र अगाडि बढ्नलाई सजिलो हुनेछ। आशा छ हजुरहरूलाई अवश्य राम्रो लाग्छ होला र जस्तो छ त्यस्तै कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। र साथीहरू हेर्नुहोस्, नेपालमा अब अहिले हाम्रो नेपालमा जेएनजी आन्दोलन चलिरहेछ। हेर्नुहोस्, हिजो हेर्नुहोस् 20जनालाई गोली हान्यो सरकारले। के गर्न खोजेको सरकारले? पावर देखाउन खोजेको हो कि के हो? फेसबुक बन्द गर्ने, इन्स्टाग्राम, युट्युब बन्द गर्ने सरकार। पहिला आफ्नो तयारी गर्न पर्यो नि साथीहरू। पहिला आफ्नो तयारी छैन, त्यतिकै भनिदिने, बन्द गरिदियो। अब हेर्नुहोस् कतिजनाको बिजनेस बिग्रियो, बिजनेस बन्द भयो, किनभने अनलाइन चल्छ, स्टुडेन्टको क्लास अनलाइन चल्छ, स्टुडेन्टको क्लास छैन अनलाइन। अब स्टुडेन्ट कहाँ जाने? नयाँ पुस्ता हेर्नुहोस्, केही बोल्यो सरकार सिधा लगेर जेलमा। यसरी हुन्छ? हेर्नुहोस्, हिजो जति पनि 20 जना भन्ने न्युजमा आएको छ। हेर्नुहोस्, 20 जना विद्यार्थी भाइ बहिनीहरू शहीद भए भनेको छ। सम्पूर्ण शहीद भाइ बहिनीहरूलाई हार्दिक श्रद्धाञ्जली र घाइते हुनुभएका सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र भगवान् श्री पशुपतिनाथसँग यही प्रार्थना गर्छु र नेपाल सरकारको चाँडो बुद्धि आओस्। हेर्नुहोस्, गृहमन्त्री हेर्नुहोस्, हिजो राजीनामा दिनुभयो। अब प्रधानमन्त्रीले नि त राजीनामा दिनु पर्यो, प्रधानमन्त्री राजीनामा दिने मोडमै छैन। यसरी हुन्छ? युवा पुस्तालाई दबाउन खोजेर हुन्छ? आजभोलि केही गर्छु भनेर आएका नयाँ युवाहरूलाई, युवा जोस छ, जाँगर छ, बुद्धिजीवी छन्, पढे लेखेका छन्, उनीहरूलाई अगाडि बढ्न सरकारले हौसला दिनुपर्छ। सरकारले दमन गर्ने होइन। सरकारले दमन गरेर सरकार अगाडि बढ्न खोज्यो भने त्यो हेर्नुहोस्, 60 साल 64 सालमा त्यत्रो 62 63मा त्यत्रो आन्दोलन हुँदा त्यति मान्छे मरेनन्। हिजो एकै दिनमा त्यति। हेर्नुहोस्, युवा पुस्तालाई हामी सम्पूर्ण साथीहरूले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, किनभने युवा पुस्ताले जे कुरो उठाएका छन् त्यो सही हो। हेर्नुहोस्, उदाहरणको लागि हेर्नुहोस्, धरानमा हेर्नुहोस्, हर्क साम्पाङ कस्तो नसोचेको ठाउँमा, बाँदर कुद्ने ठाउँमा हेर्नुहोस्, नसोचेको ठाउँमा पार्क बनाएर दुनियाँ मान्छेहरू आएर घुमेका छन्। कम्तीमा हेर्नु विकास भएको छ। पानी आयो हेर्नुहोस्, बालेन शाह हेर्नुहोस्, काठमाडौँमा कति विकास गरेका छन्। उता गोपी हमाल हेर्नुहोस्। नयाँ पुस्ताले केही गर्छन् नि, सरकार किन सुन्दैन? सरकारले किन यस्तो दमन गरिरहेछ? यो त मलाई बुझ्नै सकेको छैन। अब युवाहरू हेर्नुहोस्, खाडी गएका छन्, अब रेमिटेन्स पठाएका छन्, सरकार चलाउने मान्छे खालि भ्रष्टाचार, कसैले बोल्यो सिधा जेल। यसरी सरकार चल्छ? यसरी देश चल्छ? देशलाई सही दिशामा चलाउनको लागि युवाको जरुरी छ र हामी सम्पूर्ण साथीहरू मिलेर युवालाई सपोर्ट गर्नुपर्छ। जेएनजी ग्रुपको माग एकदम सही छ, हामीले सम्पूर्ण साथीहरूले सपोर्ट गर्नुपर्छ। ल साथीहरू, सम्पूर्ण धन्यवाद।